जयमसीह मफेद ग्राउन्ड यो सुन्दर बिहानीमा पुनः एकपटक हजुरहरूको बीचमा हामी परमेश्वरका सन्तान येशू ख्रीष्टमा रहेर पिता परमेश्वरको महिमा गरौं पवित्र आत्माको भरपुरीमा। प्रिय मित्रहरू, यी दिनहरूमा हामी निरन्तर रूपमा हाम्रो जीवन यात्राको दौडमा ख्रीष्टमा हामी अगाडि बढिरहेका छौं र हामी ख्रीष्टमा अगाडि बढ्ने क्रममा हाम्रो वरिपरिको सर्कमस्टेन्समा विभिन्न परिस्थितिहरूलाई हामीले झेल्न बाध्य छौं। विभिन्न परिस्थितिहरूसँग म्यानिफेस्ट गर्न हामी बाध्य छौं र ख्रीष्टमा राखेको उद्देश्यलाई प्राप्त गर्नको लागि हामी जोडसँग अगाडि बढिरहेका छौं। आमेन। त्यसैले पहिलो पत्रुस 5:8 अनि 9 मा पत्रुसले यसरी बताएको कुराहरू हामी यहाँनिर पाउँदछौँ। सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलास कसलाई भेट्टाउँ र खाइहाल्यो भनी गर्जने सिंह झैँ खोजी हिँड्छ। विश्वासमा दरिला भएर त्यसको विरोध गर, किनकि संसारभरि नै तिमीहरूका दाजुभाइहरूले पनि यस्तै कष्टको अनुभव गरिरहनु परेको छ भनेर पहिलो पत्रुस 5:8 र 9 पदमा लेखिएको छ। प्रिय मित्रहरू, शैतान धेरै चलाक छ, धेरै बाठो छ अनि शैतानले विश्वासीहरूलाई चाहिँ एकदमै पिछा गर्ने कुराहरू, एकदम खेदो गर्ने कुराहरू अनि उसका रणनीतिहरू विश्वासीहरूको बीचमा ल्याउने कुराहरू चाहिँ यहाँनिर बताइएको छ। आज तपाईँ अनि म सचेत भएर जिउनको लागि आवश्यकता छ। त्यसैले प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, सर्प झैँ चलाख र ढुकुर झैँ सोझो हुनु भनेर बताउनु भएको छ। प्रिय मित्रहरू, आज बिहान हामी परमेश्वरको जीवित वचनलाई दोस्रो तिमोथी 4 अध्यायको 1 देखि 8 पदबाट हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, म यहाँ पढ्नेछु। परमेश्वरको सामने र जिउँदा र मरेकाहरूको इन्साफ गर्न आउनुहुने ख्रीष्ट येशूको सामने अनि उहाँको आगमन र राज्यलाई ध्यानमा राखेर म तिमीलाई कडा आज्ञा दिँदछु। वचन प्रचार गर, समय र बेसमयमा तत्पर बस, और्ती देऊ, हप्काऊ, उत्साह देऊ र धैर्यमा र शिक्षा दिने कुरामा नचुक, किनकि यस्तो समय आउँदैछ जब तिनीहरू ठिक शिक्षालाई नसहने हुनेछन्, तर आफूलाई मन परेका कुरा मात्र सुन्न चाहनेछन् र आफ्नो रुचि अनुसार शिक्षकहरू थुपार्नेछन् र सत्य कुरा सुन्नदेखि तर्की जानेछन्, दन्ते कथाहरूतिर बरालिनेछन्। तिमी चाहिँ दरिला हौ, कष्ट भोग, प्रचारको काम गर र तिम्रो सेवा काम गर, किनभने म त बलिको रूपमा अर्पण हुन लागेको छु र मेरो विदाईको बेला आएको छ। मैले उत्तम लडाई लडेको छु, मैले दौड सिद्ध्याएको छु, मैले विश्वासलाई बचाइराखेको छु। अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकताका न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ र मलाई मात्र होइन तर उहाँको पुनरागमन प्रिय मान्यहरू सबैलाई दिनुहुनेछ। आमेन। परमेश्वरको महिमा भएको होस्। प्रिय मित्रहरू, हामी वचनको रहस्यलाई बुझ्नको निम्ति हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। पवित्र परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु आज बिहान यो समय मेरो निम्ति प्रभु तपाईँको जीवित वचन बोल्नको निम्ति तपाईँ येशू ख्रीष्टले दिनुभएको लागि तपाईँको नाउँलाई म उचाल्दछु, प्रशंसा चढाउँदछु र सबै कुराको श्रेय तपाईँ येशू ख्रीष्टलाई दिँदछु। प्रभु येशू ख्रीष्ट, आज बिहान मण्डलीलाई प्रभु तपाईँले यस दोस्रो तिमोथीको 4 अध्यायबाट प्रभु तपाईँ के भन्न चाहनुहुन्छ, पवित्र आत्मा तपाईँ स्वयं मत्ती 10:20 अनुसार म द्वारा बोल्नु भएको होस्, लुका 12:12 अनुसार प्रभु तपाईँले मलाई सहायता गर्नुहोस्। सुन्ने सुनाउने मध्यस्थ तपाईँ येशू ख्रीष्ट पवित्र आत्मा परमेश्वर स्वयं भइकन प्रभु तपाईँले अगुवाई दिनुहोस्, मार्ग निर्देशन गर्नुहोस्, समशक्तिका द्वारहरू हरेकको खोलिदिनुहोस्। केवल तपाईँ येशू ख्रीष्ट उचालिनु भएको होस्, महिमित हुनुभएको होस्, येशू प्रभुको नाउँमा आमेन। प्रिय मित्रहरू, भर्खरै मात्र मैले दोस्रो तिमोथी 4 अध्यायको 1 देखि 8 सम्म पढिसकेको छु। प्रिय मित्रहरू, विशेष गरिकन प्रेरित पावलले तिमोथीलाई यो पुस्तक लेख्नुको उद्देश्य आज बिहान हामी केही कुराहरू यस विषयमा पनि हामी छलफल गरौं र तिमोथीको छोटो परिचय पनि म यहाँ हजुरहरूलाई दिन चाहन्छु। अनि तिमोथी को थिए अनि प्रेरित पावलले कसरी मिनिस्ट्रीमा सेवाकाईमा उनलाई उत्साह दिइरहेका थिए, हामी यो कुरालाई पनि हामी तिमोथीको परिचयबाट हेर्नेछौँ। विशेष गरिकन तिमोथी चाहिँ लुस्त्रा भन्ने सहरका एकजना जवान मानिस थिए। लुस्त्रा भनेको चाहिँ अहिलेको टर्कीको दक्षिण भागमा पर्थ्यो। तिनी पावल प्रेरितका प्रिय साथी र सहयोगी थिए। हामीले प्रेरित 16:1-4 यो कुराहरूलाई हामी बुझ्न सक्छौँ। उनी प्रेरित पावलका चाहिँ प्रिय सहयोगी थिए भन्ने कुरा। तिनी पावलका सबभन्दा घनिष्ठ चेला थिए र पावल तिनलाई विश्वासमा मेरो साँचो बालक भनेर उनले भनेको कुराहरू हामी पाउँदछौँ। पहिलो तिमोथी 1:2 हामी यो कुरा पाउँदछौँ। प्रिय मित्रहरू, विशेष गरिकन हामीले यो दोस्रो तिमोथीको पुस्तक चाहिँ पावलले किन लेखे त भनेर भन्दाखेरि रोममा दोस्रो पटक कैदमा हुँदा पावलले तिमोथीलाई यो पत्र लेखेको कुराहरू हामी पाउँदछौँ। त्यति बेला तिमोथी एफिससमा भएको क्रिस्चियन मण्डलीको एकजना मुख्य अगुवा थिए। प्रिय मित्रहरू, त्यतिखेर जब तिमोथी एफिससमा थिए त्यतिखेर झुटा शिक्षाहरूको फस्टाएको कुराहरू थियो अनि झुटा शिक्षकहरू आएका थिए अनि मण्डलीमा झुटा शिक्षाहरू प्रवेश नगरोस् भनेर पावलले तिमोथीलाई एफिससमा पठाएको कुरा हामीले पहिलो तिमोथी 1:3 पदमा चाहिँ यहाँनिर पाउन सक्छौँ। मुख्य उद्देश्य चाहिँ प्रेरित पावलले तिमोथीलाई एफिससमा पठाउनुको उद्देश्य चाहिँ यही थियो, मण्डलीमा झुटा शिक्षाहरू प्रवेश नगरोस् र त्यो झुटा शिक्षा सिकाउनेहरूलाई कडा चेतावनी दिन र मण्डलीलाई ख्रीष्टको सिद्धान्तमा डोर्याउनको निम्ति उनले प्रेरित पावलले तिमोथीलाई एफिससमा पठाएका थिए। त्यतिखेर एफिससमा हुमेनियस र फिलेक्स भन्ने दुईजना व्यक्तिहरू प्रभु येशूको सुसमाचारबाट तर्किएर गएका थिए। ती मानिसहरू सत्यबाट तर्किएर गएका थिए र ती मानिसहरूले झुटा शिक्षाहरू प्रचार गरिरहेका थिए। यो कुरा हामी दोस्रो तिमोथी 2:17 र 18 पदमा पाउँदछौँ। प्रिय मित्रहरू, झुटा शिक्षा भनेको चाहिँ कस्तो हो त? झुटा शिक्षा भनेको चाहिँ प्रेरित पावलले दोस्रो तिमोथी 2:17 त्यहाँनिर उल्लेख गरेका छन्, यो सइनको घाउ जस्तो, सइनको घाउ जो चाहिँ बिस्तारै त्यो घाउ चाहिँ गहिरिँदै जान्छ। यो सइनको घाउ चाहिँ विशेष गरिकन म हजुरहरूलाई बताउन चाहन्छु, जुन हातमा अथवा खुट्टामा जुनसुकै ठाउँमा हामीलाई त्यो सइनको घाउ लाग्दछ, हाम्रो चोट लाग्दछ, अनि त्यो सुरुमा चोट लागेको थाहा हुँदैन हामीलाई, तर त्यो भित्र गहिराईसम्म बिस्तारै त्यसको संक्रमण बढ्दै गएपछि, त्यो भित्रभित्रै बढ्दै बढ्दै गएपछि बल्ल त्यसको चाहिँ त्यो घाउको प्रतिक्रिया देखिन थाल्छ, घाउ लागेको थाहा हुन्छ। लाग्ने बित्तिकै थाहा हुँदैन, तर त्यो निकै गहिराईमा फैलिँदै गएपछि, त्यसको संक्रमण बढ्दै गएपछि मात्रै यो सइनको घाउ लागेको कुराहरू थाहा हुन्छ। त्यतिखेर हाम्रो खुट्टा अथवा हात चाहिँ काम नलाग्ने हुन्छ। प्रिय मित्रहरू, जहाँसम्म त्यो संक्रमण बढेको छ त्यो ठाउँसम्म त्यो अङ्गलाई चाहिँ काटेर फाल्नुपर्ने अवस्थाहरू आउन सक्छ। त्यसकारणले झुटा शिक्षा चाहिँ सइनको घाउ जस्तो हो भनेर प्रेरित पावलले दोस्रो तिमोथी 2:17 बताएका छन्। 17 र 18 हामी यो कुराहरू पाउँदछौँ। प्रिय मित्रहरू, त्यसकारणले झुटा शिक्षाहरूसँग होसियार रहनको निम्ति र मण्डलीमा झुटा शिक्षाहरूलाई प्रवेश गर्न नदिनको निम्ति एफिससमा तिमोथीलाई प्रेरित पावलले पठाएका थिए। अर्को कुरा म हजुरहरूलाई के भन्न चाहन्छु भने, झुटा शिक्षा भनेको चाहिँ अति नै खतरनाक शिक्षा हो। एउटा बुवासो जस्तो हो। एउटा बुवासोले एउटा घरपालुवा जनावर देख्यो भने त्यो कुनै चौरीमा होस्, कुनै जंगलमा चराउन लगेको बेलामा यदि त्यसको गोठालोसँगै छैन भने झुटा शिक्षाले चाहिँ कसरी काम गर्छ भन्ने कुरा म यहाँ बताउन गइरहेको छु। त्यो बुवासोले चाहिँ के गर्छ भन्दाखेरि त्यो गाई अथवा वस्तु अथवा बाख्रा होस् अथवा भेडा होस् अथवा जेसुकै होस् अथवा भैँसी होस्, जेसुकै होस्, त्यसको त्यो पछाडिपट्टि पुच्छरनिर कन्याउँछ, त्यसले कन्याउँछ। अनि बिस्तारै त्यो कन्याइसकेपछि ए मेरो मालिक रहेछ भनेर त्यो पशु चाहिँ मक्ख पर्छ है। अनि त्यतिखेर चाहिँ त्यही मौका उसले छोपेर अनि त्यो पछाडिबाट हात छिराएर आन्द्रा भुँडी तानिदिन्छ, बाहिर निकालिदिन्छ, आन्द्रा भुँडी नै बाहिर निकालेर खाइदिन्छ। प्रिय मित्रहरू, झुटा शिक्षा भनेको पनि यस्तै हो, बुवासो जस्तो हो, यो सइनको घाउ जस्तो हो, जसले आफ्नो अङ्ग फालेर चाहिँ अङ्ग नै फाल्नुपर्ने अवस्था आउँछ। अनि त्यो बुवासो जस्तो जसले चाहिँ आन्द्रा भुँडी नै झिकेर खाइदिन्छ तपाईँको जनावरको, तपाईँले प्रेम गर्नुभएको, तपाईँले पाल्नु भएको जनावरको उसले चाहिँ आन्द्रा भुँडी नै झिकेर खाइदिन्छ। प्रिय मित्रहरू, त्यसैले तपाईँ र मेरो प्रभुमा पाएको मुक्तिलाई पनि यो झुटा शिक्षाको कारणले मुक्तिलाई गुमाउनु पर्ने अवस्थाहरू आउन सक्छ। त्यस कारणले झुटा शिक्षा चाहिँ अति नै खतरनाक हुन्छ, किनकि जहाँ जहाँ विश्वासीहरू छ त्यही ठाउँमा गएर फैलिँदै त्यही त्यही ठाउँमा चाहिँ त्यो बुवासोले चाहिँ भेडा अथवा बाख्रा देखे जस्तो गरेर पिछा लाग्दछ। प्रिय मित्रहरू, आज संसारभरि झुटा शिक्षाहरू धेरै फस्टाएको छ। अनि आज नेपाल देशको पनि विभिन्न गाउँ, कुना, बस्ती, सहरहरूमा झुटा शिक्षा अति नै फस्टाइरहेको अवस्थाहरू छ। धेरै मानिसहरूलाई भ्रमाएका छन् प्रिय मित्रहरू। त्यसैले प्रभु येशूले तपाईँ अनि मलाई भन्नुभएको कुरालाई याद गर्नुहोस्, सर्प झैँ चलाख र ढुकुर जस्तै सोझो हुनको निम्ति। प्रिय मित्रहरू, शैतानको झुटा शिक्षा पनि शैतानको एउटा ठूलो काम हो, किनकि मण्डलीको सत्य शिक्षालाई बङ्गाएर, मण्डलीमा खलबल ल्याएर, गोलमल ल्याएर अनि प्रभु येशूको मुक्तिमा अगाडि बढ्न दिँदैन झुटा शिक्षाले। त्यो मुक्ति गुमाउन पर्ने अवस्थाहरू ल्याउँदछ, कारण यो चाहिँ शैतानबाट अभिप्रेरित भएको हुन्छ। प्रिय मित्रहरू, पावल रोममा दोस्रो पटक कैदी हुन अगाडि उनलाई उनको एउटा कोठामा सुसमाचारको खातिर नजरबन्दमा रोमी सरकारले 2 वर्षसम्म कैदमा राखेको थियो। अनि त्यो कैदमा पावल दोस्रो चोटि कैदमा पर्नुभन्दा अगाडि उनी 2 वर्षसम्म नजरबन्दमा रहेका थिए सुसमाचार सुनाएको खातिर। तर पछि गएर जब उनलाई फुक्का गरियो 2 वर्षपछि, त्यस पछाडि पनि पावललाई धेरै सतावटहरू दिएको कुराहरू हामी पाउँदछौँ। र दोस्रो पटक पुनः फेरि पनि प्रेरित पावलले आफ्नो सुसमाचार, प्रभु येशूको सुसमाचारलाई चाहिँ मानिसहरूको बीचमा प्रचार गर्दै रहे। यसपालि चाहिँ रोमी सरकारले प्रेरित पावललाई दोस्रो पटक कैदमा राखेको कुराहरू पाउँदछौँ। अनि यही दोस्रो पटकको कैदमा रहेको अवस्थामा तिमोथीको पुस्तक प्रेरित पावलले लेखेका थिए। यो दोस्रो तिमोथीको पुस्तक चाहिँ प्रेरित पावलले लेखेको कुराहरू हामी पाउँदछौँ। प्रेमी मित्रहरू, आज बिहान तपाईँ र म पनि सचेत हुनको लागि आवश्यकता छ। त्यही कारणले तिमोथीलाई प्रेरित पावलले दोस्रो पत्र लेख्नुको उद्देश्य मैले बताइसकेको छु। त्यतिखेर झुटा शिक्षाहरू वृद्धि हुँदै थियो अनि आफ्नो विश्वासको बालक तिमोथीलाई उत्साह दिनको निम्ति र उनले गर्नुपर्ने कामहरूको विषयमा प्रेरित पावलले सचेत गराएको कुराहरू हामी पाउँदछौँ। प्रिय मित्रहरू, मण्डलीमा त्यति बेला झुटा शिक्षा त आएको थियो, त्यसका साथै धेरै मानिसहरू भड्किएको अवस्थाहरू पनि थियो। मानिसहरूले आफ्नो खुसीको शिक्षकहरू थुपारिसकेको अवस्थाहरू थियो। हामीले 3 अध्यायमा हेर्ने हो भने आखिरी दिनमा भक्तिहीनता हुने कुरा पावलले बताएका छन्। प्रिय मित्रहरू, म 3 अध्यायमा दोस्रो तिमोथी 3 अध्यायमा म यहाँ 1 देखि 5 सम्म पढ्न चाहन्छु। यहाँनिर यसरी भनिएको छ, तर त्यो बुझिराख कि आखिरी दिनहरूमा डरलाग्दा समयहरू आउनेछन्, किनभने मानिसहरू आफैलाई मात्र माया गर्ने, रुपियाँ पैसाको मोह गर्ने, घमण्डी, हठी, अरूको बदनाम गर्ने, आमा बुबाको आज्ञा पालन नगर्ने, बैगुनी र अपवित्र, स्वाभाविक प्रेम रहितका, खुसी पार्न नसकिने, अरूको बदखुवाई गर्ने, दुराचारी, क्रूर, असल कुरालाई घृणा गर्ने, विश्वासघाती, उत्ताउला, अहंकारले फुलेका, परमेश्वरलाई भन्दा सुख विलासलाई प्रेम गर्ने, भक्तिको वेश चाहिँ लिने तर त्यसको शक्तिलाई इन्कार गर्ने हुनेछन्। यस्ता मानिसहरूबाट अलग बस भनेर प्रेरित पावलले तिमोथीलाई दोस्रो तिमोथी 3 अध्यायको 1 देखि 5 पदसम्म बताएका छन्। प्रिय मित्रहरू, परमेश्वरलाई भन्दा सुख विलासलाई प्रेम गर्ने मलाई दुःख लाग्छ। म विभिन्न मण्डलीहरूमा जान्छु परमेश्वरको वचन प्रचारको निम्ति। त्यति बेला म देखिरहेको हुन्छु जवान भाइ बहिनीहरू मण्डलीको सबैभन्दा पछाडि बसेर मोबाइलमा फेसबुक चलाउने, गेम खेल्ने गरेको। वचनले भन्दछ आखिरी दिनहरूमा मानिस परमेश्वरलाई भन्दा सुख विलासलाई प्रेम गर्ने हुनेछन् भनेर बताएको छ। आज हाम्रो जीवनमा पनि हुन सक्छ विभिन्न कुराहरू लगाउने कुरामा, खाने कुरामा, घुमफिर गर्ने कुराहरूमा। कहिलेकाहीँ त कतिपय विश्वासीहरूले त शनिबार कहिले हो भन्ने कुरा नै बिर्सन्छन्। संगति जानु त टाढैको कुरा हो, उसको लागि बरु घरको टिभीमा सिरियल चाहिँ यो बार यति बेला आउँछ, यो नामको सिरियल आउँछ भन्ने कुरा स्पष्ट उनीहरूले थाहा हुन्छ अनि सम्झिसकेको हुन्छ। संगति जानको लागि चाहिँ प्रार्थना गर्न चाहिँ मानिसले बिर्सिएको हुन सक्छ। प्रिय मित्रहरू, मानिस परमेश्वरलाई भन्दा सुख विलासलाई प्रेम गर्ने हुनेछ, भक्तिको वेश चाहिँ लिने, त्यसको शक्तिलाई इन्कार गर्ने हुनेछ। कसैले सोध्यो भने ओहो म पनि विश्वासी हो नि भनेर भन्न चाहिँ पछि नपर्ने। विश्वासी जीवन चाहिँ पुरै खोक्रो हुन्छ। प्रिय मित्रहरू, विश्वासीको कर्तव्य उसमा हुँदैन। त्यसैले प्रेरित पावलले आफ्नो विश्वासको छोरा तिमोथीलाई अन्तिम दिनमा हुने कुराहरूको बारेमा बताएको कुराहरू हामी दोस्रो तिमोथी 3 अध्याय 1 देखि 5 सम्म पाउँदछौँ। 3 अध्यायमा पावलले धेरै कुराहरूको लिस्ट सहित उल्लेख गरेको कुरा हामीले भर्खरै पढेका छौँ। यो लिस्टमा तपाईँ र म पनि सहभागी भइरहेका छौँ भने यो दुःख लाग्दो कुरा हो। प्रिय मित्रहरू, तपाईँ र म यी कुराहरूबाट बाहिरिनु पर्दछ। हरेक मानिस जब प्रभुमा आउँदछन् ती मानिस बिस्तारै आजभन्दा भोलि, भोलिभन्दा पर्सि प्रभुमा बढ्दै जानु पर्ने हुन्छ। हरेक मानिसलाई हामीले राम्रोसँग चिन्नु जरुरी छ। पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ। आमेन। दोस्रो तिमोथी 3 अध्यायमा उल्लेखित लिस्टलाई म फेरि पनि एकपटक हजुरहरूको बीचमा पढ्नेछु। तर यो बुझिराख कि आखिरी दिनहरूमा डर लाग्दा समयहरू आउनेछन्, किनभने मानिसहरू आफैलाई मात्र माया गर्ने, रुपियाँ पैसाको मोह गर्ने, घमण्डी, हठी, अरूको बदनाम गर्ने, आमा बुबाको आज्ञा पालन नगर्ने, बैगुनी र अपवित्र, स्वाभाविक प्रेम रहितका, खुसी पार्न नसकिने, अरूको बदखुवाई गर्ने, दुराचारी, क्रूर, असल कुरालाई घृणा गर्ने, विश्वासघाती, उत्ताउला, अहंकारले फुलेका, परमेश्वरलाई भन्दा सुख विलासलाई प्रेम गर्ने, भक्तिको वेश चाहिँ लिने तर त्यसको शक्तिलाई इन्कार गर्ने हुनेछन्। यस्ता मानिसहरूबाट अलग बस। प्रिय मित्रहरू, त्यस कारणले यस्ता मानिसहरूबाट चाहिँ आखिरी दिनहरूमा यस्ता मानिसहरू हुनेछन्, आफूलाई चाहिँ माया गर्ने, धन सम्पत्तिको पछि लाग्ने, अपवित्र कार्यहरू गर्ने, प्रेम चाहिँ सेलाएको अवस्थामा हुनेछ भनेर प्रेरित पावलले आफ्नो विश्वासको छोरा तिमोथीलाई बताएका छन्। प्रिय मित्रहरू, आफ्नो विश्वासको छोरा तिमोथी अन्यल नपर्नको निम्ति पावलले सचेत गराएको कुराहरू यहाँनिर हामीले बुझ्न सक्छौँ। 3 अध्यायमा उल्लेखित कुराहरू ती अन्तिम दिनहरूमा हुने कुराहरू प्रेरित पावलले बताएका छन्। प्रिय मित्रहरू, त्यसप्रति सचेत हुनको लागि तिमोथीलाई पावलले बताएका छन् यो 3 अध्यायमा। 4 अध्यायमा प्रेरित पावलले के भनेका छन् त यो कुरालाई म पढ्न चाहन्छु। दोस्रो तिमोथी 4 अध्यायको 1 देखि हामी पढ्दै जाउँ। परमेश्वरको सामने म जिउँदा र मरेकाहरूको इन्साफ गर्न आउनुहुने ख्रीष्ट येशूको सामने अनि उहाँको आगमन र राज्यलाई ध्यानमा राखेर म तिमीलाई कडा आज्ञा दिँदछु। प्रिय मित्रहरू, वचन प्रचार गर, समय र बेसमयमा तत्पर बस, अर्ती देऊ, हप्काऊ, उत्साह देऊ र धैर्यमा र शिक्षा दिने कुरामा नचुक, किनकि यस्तो समय आउँदैछ जब तिनीहरू ठिक शिक्षालाई नसहने हुनेछन्, तर आफूलाई मन परेका कुरा मात्र सुन्न चाहनेछन् र आफ्नो रुचि अनुसार शिक्षकहरू थुपार्नेछन् र सत्य कुरा सुन्नदेखि तर्किजानेछन्, दन्ते कथाहरूतिर बरालिनेछन्। तिमी चाहिँ दरिरा हौ, कष्ट भोग, प्रचारकको काम गर र तिम्रो सेवाको काम पूरा गर। प्रिय मित्रहरू, यहाँनिर पहिलो कुरा हामीले पाउँदछौँ प्रेरित पावलले बताएको कुराहरू। यहाँ सबैभन्दा पहिला एक पदमा प्रेरित पावलले बताएका छन्, ख्रीष्ट येशूको सामने अनि उहाँको आगमन र राज्यलाई ध्यानमा राखेर म तिमीलाई कडा आज्ञा दिँदछु। यहाँ कडा आज्ञा दिएको कुराहरू हामी पाउँदछौँ। प्रेरित पावलले 3 अध्यायमा चाहिँ तिमोथीलाई सचेत हुनको लागि बताएका छन् भने 4 अध्यायमा आएर उनले गर्न पर्ने कर्तव्यको विषयमा बताएका छन्, जुन कर्तव्य चाहिँ कडा आज्ञाको रूपमा चाहिँ प्रस्तुत गरेको कुराहरू हामी पाउँदछौँ। त्यो कडा आज्ञा के हो त? 2 देखि हामी पाउँदछौँ, वचन प्रचार गर, समय र बेसमयमा तत्पर बस, अर्ती देऊ, हप्काऊ, उत्साह देऊ र धैर्यमा र शिक्षा दिने कुरामा नचुक, ताकि झुटा शिक्षाहरूबाट मण्डली सुरक्षित हुनको लागि मण्डलीलाई हप्काऊ, शिक्षा देऊ, अर्ती देऊ, उत्साह देऊ, शिक्षा दिने कुरामा नचुक भनेर प्रेरित पावलले बताएका छन्। प्रिय मित्रहरू, यहाँनिर हामीले 3 पाउँदछौँ, किनकि यस्तो समय आउँदैछ जब तिनीहरू ठिक शिक्षालाई नसहने हुनेछन्, तर आफूलाई मन परेका कुरा मात्र सुन्न चाहनेछन् र आफ्नो रुचि अनुसार शिक्षकहरू थुपार्नेछन्। प्रिय मित्रहरू, त्यो समयमा मैले भनिसकेको छु, एफिससको मण्डलीमा झुटा शिक्षाहरू आउँदै थियो। अनि मैले अघि दुईजना मान्छेहरूको नाम पनि बताएँ हजुरहरूलाई, जो मानिसहरू चाहिँ त्यो विश्वासबाट चाहिँ तर्किएर गएका कुराहरू। प्रिय मित्रहरू, यो हुमेनियस र फिलेतस भन्ने दुईवटा व्यक्तिहरू थिए जसले चाहिँ झुटा शिक्षाको प्रचार गरिरहेको अवस्थाहरू थियो। अनि ती मानिसहरू चाहिँ परमेश्वरको सत्य शिक्षामा बाट तर्किएर गएका थिए। अनि मानिसहरू चाहिँ आफूलाई मनपर्ने शिक्षकहरू चाहिँ थुपारेको कुराहरू चाहिँ यहाँनिर पावलले बताएका छन्। किनकि यस्तो समय आउँदैछ जब तिनीहरू ठिक शिक्षालाई नसहने हुनेछन्, तर आफूलाई मन परेका कुरा मात्र सुन्न चाहनेछन्। आज हामी कतिपय पनि यस्ता हुन सक्छौँ, हामीलाई मन परेको काम मात्र गर्ने, मन परेको कुरा मात्र गर्ने, हाम्रो स्वविवेक र स्व इच्छाले चल्ने हामी पनि हुन सक्छौँ प्रिय मित्रहरू। ताकि पावलले भनेका छन् कि यस्तो समय आउँदैछ ठिक शिक्षालाई मान्छेले सहँदैनन् भन्ने कुरा। आज कतिपय पटक हामी शिक्षा दिन्छौँ, त्यो शिक्षा दिने क्रममा पनि विभिन्न आलोचनाको कुराहरू आउने गरेको कुराहरू विभिन्न समय हामीले त्यो पार गर्दै आएका छौँ। किनकि विभिन्न ठाउँमा विभिन्न परिस्थितिहरूमा विभिन्न मार्गहरूमा विभिन्न किसिमका मानिसहरू हुन्छन् अनि सबै मानिसलाई सबै मानिस मन पर्दैन प्रिय मित्रहरू। त्यसैले नै यहाँ एफिससको मण्डलीमा मानिसहरूले आफूलाई मन परेका कुरा मात्र सुन्न चाहेको कुराहरू र आफ्नो रुचि अनुसार शिक्षकहरू थुपार्ने गरेको कुराहरू प्रेरित पावलले बताएका छन्। आज कतिपय पटक हामी यस्तो पनि हुन्छौँ, मानिसलाई चाहिँ हामीले अनुहार हेरेर मूल्याङ्कन गर्दछौँ, तर परमेश्वरको वचनले भन्दछ परमेश्वर चाहिँ अनुहार हेरेर उहाँले व्यवहार गर्नुहुन्न, तर उहाँ हृदयको जाँच गर्ने परमेश्वर हुनुहुन्छ। आमेन। आज कतिपय पटक हामी अरूलाई गर्ने व्यवहार, अरूसँग बोल्ने कुराहरू ती मानिसहरूको अनुहारलाई हेरेर हामी विचार गर्दछौँ। आज हामी कतिपय पटक हामी भित्र पनि समस्याहरू हुन सक्छन्। प्रिय मित्रहरू, 4 पदमा पावलले र सत्य कुरा सुन्नदेखि तर्की जानेछन्, दन्ते कथाहरूतिर बरालिनेछन्। तिमी चाहिँ दरिला हौ, कष्ट भोग, प्रचारको काम गर र तिम्रो सेवाको काम पूरा गर भनेर बताएका छन्। प्रिय मित्रहरू, सेवाको काम पूरा गर, जुन बोलावट चाहिँ परमेश्वरले हामीलाई दिनुभएको छ त्यो कुरामा हामी स्थिर रहनको निम्ति प्रेरित पावलले तिमोथीलाई यहाँ बताएका छन्। र आज यो आज्ञा तपाईँ र मेरो निम्ति पनि हो, ताकि प्रचार गर, सेवाको काम पूरा गर। आज परमेश्वरको विभिन्न बोलावटहरू तपाईँको जीवनमा छ र परमेश्वरको योजना तपाईँको जीवनमा महान छ। म त यो गर्न सक्दिनँ, म त्यो गर्न सक्दिनँ भनेर तपाईँ नभन्नुहोस्। तपाईँलाई जुन बोलावटमा परमेश्वरले तपाईँलाई बोलाउनु भएको छ उहाँको राज्यमा, तपाईँ त्यही अनुसार उहाँको बोलावटलाई थाहा गरेर, महसुस गरेर ख्रीष्टमा अगाडि बढ्नुहोस्, किनकि तिम्रो सेवाको काम पूरा गर भनेर पावलले प्रेरित पावललाई बताएका छन्। प्रिय मित्रहरू, यहाँनिर अर्को कुरा भनेका छन्, तिमी विश्वासमा दरिला हौ। हामी आफै पनि विश्वासमा दरिलो हुनुपर्दछ। ख्रीष्टसँगको सम्बन्धमा घनिष्ठतामा हामी अगाडि बढ्नु पर्दछ। हामी ख्रीष्टसँगको सहकार्यमा जब हामी अगाडि बढ्दछौँ, ख्रीष्टको विश्वासमा हामी दरिलो हुँदछौँ। कष्ट भोग, प्रचारको काम गर भनेर बताएका छन्। हाम्रो जीवनमा आएको जस्तो सुकै अवस्थाहरूको पनि हामीले कष्ट भोग्नुपर्ने कुराहरू प्रेरित पावलले तिमोथीलाई बताएका छन्, ताकि हामी गनगन गर्ने होइन। हाम्रो जीवनमा आएको खाँचोहरू, हाम्रो जीवनमा आएको अभावहरू, विभिन्न परिस्थितिहरूलाई हामीले ख्रीष्टमा समर्पण गरेर अगाडि बढ्नको निम्ति प्रेरित पावलले यस खण्डबाट तिमोथीलाई बताएका छन्। प्रिय मित्रहरू, 6 हामी पाउँदछौँ, किनभने म त बलिको रूपमा अर्पण हुन लागेको छु र मेरो विदाईको बेला आएको छ। मैले उत्तम लडाईँ लडेको छु, मैले दौड सिद्ध्याएको छु, मैले विश्वासलाई बचाइराखेको छु। प्रिय मित्रहरू, प्रेरित पावललाई यो कुरा कन्फर्म थियो, दोस्रो पटकको उनको पक्राउमा अब रोमीहरूले मलाई मार्नेछन् भन्ने कुरामा उनी निश्चित थिए। उनको मृत्युको समय आएको कुरा उनले यस खण्डमा दोस्रो तिमोथी 4:6 व्यक्त गरेका छन्। अब मेरो विदाईको बेला आएको छ, म त बलिको रूपमा अर्पण हुन लागेको छु भनेर आफ्नो विश्वासको साँचो बालक तिमोथीलाई बताएका छन्। अनि उनले 7 पदमा भन्दछन्, मैले उत्तम लडाईँ लडेको छु, मैले दौड सिद्ध्याएको छु, मैले विश्वासलाई बचाइराखेको छु। प्रिय मित्रहरू, प्रेरित पावलले मैले विश्वासको यो दौडलाई चाहिँ पूरा गरेको छु भनेर बताएका छन्। मैले उत्तम लडाईँ लडेको छु भनेका छन्। प्रिय मित्रहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु आज बिहान तपाईँ र मेरो जीवनमा पनि दौड हामीले कसरी सुरु गर्यौं भन्ने कुरा होइन, तर तपाईँले र मैले त्यो दौडलाई कसरी अन्त्य गर्छौं भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। पावलले भनेका छन्, मैले उत्तम लडाईँ लडेको छु। उनको जीवनमा विभिन्न किसिमका चुनौतीहरू आएका थिए, विभिन्न किसिमका बाधा, अवरोध, खेदो, सतावट र विभिन्न किसिमका कष्ट र परीक्षाहरू आए पावलको जीवनमा। तर पनि उनले ख्रीष्टमा नै स्थिर रहेर मृत्युलाई अँगाल्न कुराहरू यहाँनिर पाउँदछौँ, ताकि म बलिको रूपमा चाहिँ अर्पण हुन लागेको छु, मेरो समय आइपुगेको छ। यसरी बताएका छन् प्रेरित पावलले। त्यसै कारणले आज तपाईँ र मेरो विश्वास पनि त्यो गहिराईमा हुनुपर्दछ। आज तपाईँ र मेरो सम्बन्ध पनि ख्रीष्टमा घनिष्ठ सम्बन्ध हुनुपर्दछ, ताकि तपाईँ र म पनि पावलले जस्तै भन्न सकौँ, मैले मेरो दौडलाई सिद्ध्याएको छु, मेरो विश्वासलाई मैले बचाइराखेको छु भनेर। आज हाम्रो जीवनबाट धेरै मण्डलीहरू स्थापना हुनुपर्दछ, धेरै मानिसहरू ख्रीष्टमा आउनुपर्दछ। आमेन। पावलले 8 पदमा बताएका छन्, अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकताका न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ र मलाई मात्र होइन तर उहाँको पुनरागमन प्रिय मान्ने सबैलाई दिनुहुनेछ भनेर बताएका छन्। प्रिय मित्रहरू, प्रेरित पावलले भविष्यमा पाउने त्यो मुकुटको आशा गरेको कुराहरू हामी यहाँनिर पाउँदछौँ। अनि त्यो धार्मिकताको मुकुट चाहिँ उनले प्राप्त गर्ने आशामा प्रेरित पावल रहेको कुराहरू हामी बुझ्न सक्छौँ। यहाँनिर प्रेरित पावलले बताएका छन् दोस्रो तिमोथी 4:8 अन्तिममा, मलाई मात्र होइन तर उहाँको पुनरागमन प्रिय मान्नेहरू सबैलाई दिनुहुनेछ। आमेन। जो ख्रीष्टको इच्छा अनुसार जिउँदछ, जो ख्रीष्टलाई अँगाल्दछ, जो ख्रीष्टको आज्ञा अनुसार जिउँदछ, जसले ख्रीष्टको राज्यमा जस्तो सुकै कष्ट र परीक्षा आए तापनि स्थिर रहेर प्रभुको कार्य गर्दछ, जो परमेश्वरको वचन अनुसार ख्रीष्ट सँगसँगै हिँड्दछ, यी हरेकको लागि चाहिँ परमेश्वरले उहाँको पुनरागमनमा प्रिय मान्ने सबैलाई यो धार्मिकताको मुकुट चाहिँ दिनुहुनेछ भन्ने कुरा पावलले बताएका छन्। यसको मतलब आज तपाईँ र मेरो निम्ति पनि धार्मिकताको मुकुट चाहिँ परमेश्वरले तयार गर्नुभएको छ। आमेन। आज तपाईँ र म पनि ख्रीष्टमा प्रेरित पावलले जस्तै जिउन सिक्नु पर्दछ, जान्नु पर्दछ र तपाईँ र मेरो निम्ति पनि परमेश्वरले त्यो मुकुट, धार्मिकताको मुकुटलाई राख्नु भएको छ। आमेन। प्रिय मित्रहरू, त्यसैले आज बिहान पावलको जस्तै निश्चितता हामीमा हुनुपर्दछ आफ्नो दौड सिद्ध्याउनको निम्ति। तर मैले भनिसकेको छु, दौडलाई हामीले कसरी दौडिन्छौँ होइन, तर कसरी अन्त्य गर्ने भन्ने कुरामा महत्त्वपूर्ण, यो कुरा चाहिँ महत्त्वपूर्ण छ। यो कुरामा ध्यान दिनुपर्दछ। तपाईँ र म कस्तो जीवन जिउँदैछौँ, तपाईँ र म कस्तो जीवन शैलीमा छौँ, तपाईँ र म के गरिरहेका छौँ, तपाईँ र म कसरी ख्रीष्टमा अगाडि बढेका छौँ, यो कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। अनि हामीले भलाइको कार्यहरूमा कतिको ध्यान दिएका छौँ, ख्रीष्टको वचनमा हामी कतिको वृद्धि भएका छौँ र ख्रीष्टको आज्ञा पालनमा हामी कसरी जिउँदैछौँ, यो कुराहरूलाई चाहिँ हाम्रो जीवनशैली कस्तो छ, यो कुराहरू विचार गर्नुपर्दछ। प्रिय मित्रहरू, यो दिनहरूमा धेरै झुटा शिक्षाहरूको वृद्धि भएको छ। मैले भनिसकेको छु, त्यो सइनको घाउ जस्तो हो, त्यो ब्वाँसो जस्तो हो, जसले पछाडिबाट आन्द्राभुँडी झिकेर खाइदिन्छ पशुको। आज त्यो मुक्ति चाहिँ तपाईँले र मैले गुमाउनु पर्ने अवस्थाहरू नआओस्, यही कुराहरू हामीले विचार गर्नुपर्दछ। हामी सचेत भएर रहनु पर्दछ। प्रिय मित्रहरू, त्यसैले यो शिक्षा चाहिँ तिमोथीलाई मात्र दिएको शिक्षा होइन प्रिय मित्रहरू, आज तपाईँ र मेरो निम्ति हो। आज मण्डलीको लागि यो शिक्षा हो। वचन सुनेर आफूलाई धोका दिने नबनाउँ हामी, तर वचनलाई हाम्रो व्यवहारमा लागू गरौँ, परमेश्वरको वचनमा गहिरियौँ, ख्रीष्टमा हुर्काउँदै बढ्दै उहाँको शिक्षामा अगाडि बढौँ। परमेश्वर यो सुन्दर बिहानी सम्पूर्ण मण्डलीलाई आशिष देऊन्। आउनुहोस् हामी प्रार्थना गरौँ। पवित्र परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु प्रभु, आज बिहान तपाईँले मण्डलीमा प्रभु आफ्नो जिम्मेवारी वहन गर्नको निम्ति आफ्नो बोलावट अनुसार प्रभु तपाईँमा समर्पण भएर तपाईँको सिद्धान्तमा अगाडि बढ्नको निम्ति र प्रभु मण्डलीमा असल ढङ्गबाट आफ्नो सम्पूर्ण कार्यहरू गर्नलाई तपाईँले उत्साह दिनुभएको छ। प्रभु, संसारमा जस्तो सुकै शिक्षाहरू आए तापनि ती शिक्षाहरूबाट अलग भएर हरेकलाई तपाईँ ख्रीष्टको मुक्तिमा अगाडि बढ्नको लागि प्रभु आज बिहान तपाईँले उत्साह दिनुभएको छ। र येशू ख्रीष्ट तपाईँ नै सत्य हुनुहुन्छ। प्रभु तपाईँले भन्नुभयो यूहन्ना 14:6 बाटो सत्य र जीवन म नै हो भनेर। प्रभु तपाईँ नै सत्य हुनुहुन्छ र तपाईँमा रहने हरेक व्यक्तिहरू चाहिँ जिउनेछन्, किनकि तपाईँ ढोका हुनुहुन्छ। हालेलुया। प्रभु आज बिहान हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु तपाईँको वचनले निरन्तर रूपमा तपाईँको सेवा पूरा गर्नको निम्ति, प्रचार गर्नको निम्ति, विश्वासमा दरिलो हुनको निम्ति आज बिहान उत्साह दिएको छ। प्रभु हाम्रा वरिपरिको सर्कमस्टेन्समा होइन, तपाईँ ख्रीष्टलाई हेरेर जिउनको निम्ति उत्साह दिएको छ। प्रभु हरेक तपाईँको छोराछोरीहरूलाई आशिष दिनुहोस्, तपाईँको शिक्षामा बलियो भएर तपाईँको मार्गमा अगाडि बढ्नलाई सहायता गर्नुहोस्, आशिष दिनुहोस् येशू प्रभुको नाउँमा, आमेन। God bless you all. परमेश्वरले सम्पूर्ण मण्डलीलाई आशिष दिउन्। म फेथ ग्राउन्ड नेपालबाट जय मसीह।